मान्छेको भेल्यु के हो भन्ने कुरा चाहिँ हैन, तपाईलाई मैले यो भिडियो मार्फत राख्न जाँदैछु हैन। सुनौँ है त। एक दिन छोराले चाहिँ आफ्नो बुवालाई सोधेछ कि बुवा, किन मान्छेहरू चाहिँ हैन तल्लो स्तरको पनि हुन्छ हैन, माथिल्लो स्तरको पनि हुन्छ। माथिल्लो स्तरको मान्छेहरू चाहिँ अब आफ्नै किसिमले जिएर बसेका हुन्छन् भने तल्लो स्तरहरूले त्यही अनुसारले मेहनत गरेर मात्रै बल्ल जिउने गर्छन् भनेर यसरी चाहिँ बुवालाई उसले प्रश्न गरेछ हैन। अनि बुवा पहिला मरिन्जेल हाँसेछ। अनि त्यसपछि बुवाले चाहिँ उसलाई के एउटा चाहिँ आइडिया दिएछ भने, यो मेरो औँठी लिएर जानु हैन, अनि यसको भाउ कति हो भनेर सोध्नु, तर यसलाई नबेच्नु, लिएर आउनु भनेर उसले भनेछ हैन। तर त्यही हो, उसले चाहिँ कति हो भनेर प्रश्न गर्यो भने सिर्फ दुईटा औँला देखाइदिनु भनेर उसले यसरी भनेछ हैन। अनि त्यसपछि ऊ चाहिँ बुवाको औँठी लिएर अनि बुझ्नलाई ऊ निस्किएछ। अनि जाँदा जाँदै ऊ चाहिँ एउटा बस स्ट्यान्डको अगाडि पुगेछ। अनि त्यहाँ गएर एकजना मान्छेलाई उसले सोधेछ, दाजु यो औँठी किन्ने हो हैन, राम्रो औँठी छ भनेर उसले सोधेछ। अनि उसले यसो हेरिसकेपछि उसले भनेछ, ठिक छ, बेच्ने नै हो भने म 200 रुपियाँ दिन सक्छु भनेर उसले भनेछ क्या। अनि ल ठिक छ, म यो बेच्न त बेच्दैन, यसको मैले मूल्य जान्न खोजेको भनेर उसले चाहिँ औँठी लिएर घर पुगेछ। घर पुगेर बुवालाई सोधेछ, बुवा यो मूल्यको रेट मैले थाहा पाएँ त भनेर उसले भनेछ क्या। अनि कति भन्यो भन्दाखेरि चाहिँ उसले 200 रुपियाँ भन्यो भनेछ। त्यसो भए अझै जानु, अझै अन्त गएर कोसिस गर्नु, यसको रेट कति हो भनेर चाहिँ क्या। अनि त्यसपछि ल त नि अब बुवाले भनिसकेपछि जान पर्यो भनेर गएछ। अनि जाँदा जाँदै ऊ चाहिँ एउटा ठुलो होटेलको अगाडि चाहिँ पुगेछ है, 5 स्टार होटेलको अगाडि पुगेर एकजना मान्छे निस्किँदै गरेको मान्छेलाई उसले सोधेछ, दाजु यो औँठी किन्नुहुन्छ, राम्रो धातुबाट बनेको छ भनेर उसले भनेछ क्या। अनि त्यो भन्दाखेरि त्यो मान्छेले चाहिँ उसलाई यसो हेरेर, बेच्ने नै हो त भाइ भनेर सोधेछ। अनि अँ दाइ बेच्ने नै हो भनेर भनेछ। अनि कति हो भनेर सोधेछ। सोद्धाखेरि उसले दुईवटा औँला देखाएछ बुवाले भने जस्तै। अनि उसले भनेछ, ए 2000 हो, ल ठिक छ नि त, म किनिदिन्छु भनेर उसले यसरी भनेछ। अनि त्यो भनिसकेपछि अनि उसले भनेछ, होइन दाजु मैले यसको मूल्य थाहा पाउनलाई खोजेको हो होइन, अहिले म बेच्दिनँ भनेर उसले औँठी लिएर खुसी हुँदै घर पुगेछ है। अनि घर पुगेर अनि बुवालाई भनेछ, बुवा मैले यसको रेट त बल्ल थाहा पाएँ नि भनेर भनेछ उसले चाहिँ है। अनि त्यो भन्दाखेरि अनि बुवाले भनेछ, कति भन्यो त यसको रेट भनेर सोद्धाखेरि चाहिँ उसले 2000 भन्यो भनेर भनेछ क्या। अनि बुवा फेरि पनि मरुन्जेल हाँसेछ। अनि ल अब चाहिँ तिमीले राम्रो ठाउँमा लिएर जानु यसलाई, एकचोटि लास्ट ट्राई गरेर आउनु नि त, यसको मूल्य कति रहेछ भनेर बुवाले त्यसो भनिसकेपछि ऊ सिधै ज्वेलरीको पास, सुन दोकानको पास गएछ। ऊ दायाँ बायाँ नगइकन होइन त्यहाँ गएछ। अनि गइसकेपछि अनि उसले चाहिँ एउटा सुनारलाई, ल यो औँठी चाहिँ मैले लिएर आएको छु होइन, यसलाई हेर्नुहोस् अनि यसको मूल्य कति हो मलाई भनिदिनुहोस् भनेछ क्या। अनि उसले मजाले हेरेछ होइन। अनि हेरिसकेपछि अनि उसले भनेछ, बेच्ने नै हो त यो भाइ भनेर उसले सोधेछ है। अनि सोद्धाखेरि अनि भन्नुहोस् न कति यसको मूल्य चाहिँ कति हो भनेर त्यसरी सोद्धाखेरि अनि मैले यसलाई चाहिँ 2 लाखसम्म दिन सक्छु, योभन्दा बढी चाहिँ दिन सक्दैन भनेर उसले यसरी भनेछ क्या। त्योभन्दा अनि उसको छोरा एकदम छक्कै परेछ त्यो कुरा सुन्दाखेरि है। अनि भयो मैले चाहिँ यसको मूल्य थाहा पाउन खोजेको, अहिले चाहिँ म लिएर जान्छु यसलाई चाहिँ भन्दा उसले अझै पैसा थपेर दिन्छु म, बेच्ने भए बेच्नु भनेर उसले भनेछ क्या। अनि छक्क परेर ऊ चाहिँ त्यो औँठी चाहिँ लिएर घर गएछ। अनि गएर अनि ओहो बुवा तपाईँको यो औँठीको मूल्य त यहाँसम्म पो भन्यो भनेर बुवालाई भनेछ होइन। अनि बुवाले चाहिँ कति भन्यो त भनेर सोद्धाखेरि चाहिँ उसले 2 लाखसम्म दियो यो औँठीको त भनेर भनेछ क्या। अनि बुवाले भनेछ, हो यस्तै नै हो, मान्छेहरूको मोलतोल पनि त्यसरी नै हुन्छ होइन। राम्रो स्तरमा मान्छेहरू बसेको छ होइन, त्यो भयो भने त्यो मान्छेको त्यही अनुसारको मोल हुन्छ होइन। जुन स्तरमा बसेको छ भने त्यही अनुसारको उसको पनि मोल हुनेछ भनेर भनेछ क्या। अनि त्यसपछि त्यो बुवा उसको छोराले चाहिँ अनि ए हो रहेछ, अब मान्छे जुन किसिमको चाहिँ जुन लेभलको हुन्छ नि मान्छेहरू त्यही किसिमले जिउने गर्दछन्। अब जस्तै मिडियम क्लासको मान्छेहरू त्यही किसिमको अनुसारले जिउने गर्दछन् भने हाइफाईहरू त्यही अनुसारले चाहिँ जिउने गर्दछन् भनेर यसरी चाहिँ उसको बुवाले चाहिँ उसलाई मजाले सम्झाएछ। अनि त्यसपछि मान्छेको मूल्य के हो भन्ने कुरा उसले बुझेछ है, यो मूल्य यही नै हो।
त्यसले गर्दा तपाईँ कुन लेभलमा हुनुहुन्छ होइन, तपाईँको लेभल पनि, तपाईँ चाहिँ कुन लेभलमा हुनुहुन्छ, तपाईँको स्तर पनि त्यही अनुसारको हुनेछ है। यही हो, हामीहरूले यही नै बुझ्न सकिन्छ कि लेभल अनुसारै मान्छेहरूको स्तर हुन्छ होइन। यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, राम्रो लागेमा चाहिँ लाइक, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला है त।